अहिले वर्तमान अवस्थामा टेलिभिजन अथवा अन्य सञ्चार मिडियाहरूको पनि अवस्थाहरू खस्किरहेको अवस्थाहरू पनि छ। त्यसलाई निश्चित रूपमा माननीय मुख्यमन्त्रीज्यूले मनन गरेर कमसेकम यी सञ्चार क्षेत्रका मिडियाहरू अझ खास गरी टेलिभिजनलाई पनि उहाँको एकदम सहयोग रहनेछ भन्ने अपेक्षा लिएको छु। किनभने समाजमा कुनै पनि हामीले समाचारहरू छापाखानामा हामीले समाचार लिएर जाँदा मान्छेले एउटा पढ्ने हो, पढेपछि कल्पना गर्ने हो यस्तो भएको थियो होला भनेर, एफएममा सुन्ने हो, सुनेपछि कल्पना गर्ने हो, तर टेलिभिजनमा प्रत्यक्ष हेर्ने हो, कल्पना गर्नै पर्दैन। त्यसले गर्दा यथार्थ के हो भन्ने प्रमाणसहित प्रसारण हुने भएकोले टेलिभिजनको आफ्नो छुट्टै महत्त्व रहने गरेको छ। त्यसमा प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारहरूको सहयोग रहने नै छ भने निजी क्षेत्रबाट पनि निश्चित रूपमा हामीले सहयोगहरू गर्नुपर्ने हुन्छ, हामी गर्नेछौँ। तर निजी क्षेत्रले सहयोग गर्नुको साथसाथै मिडियाले पनि निजी क्षेत्रहरूलाई सहयोग गर्नुपर्ने आवश्यकता छ। हामी जहिले पनि खालि विज्ञापन आएन भनेर मात्रै हामी कुराहरू गरिरहेका हुन्छौँ, तर विज्ञापन आउने वातावरण पनि हामीले बनाउनु पर्ने हुन्छ। आज यस क्षेत्रमा रहेका कतिपय समाचारहरू, सकारात्मक समाचारहरूलाई पनि हामी प्रसारण गर्नुपर्ने, सोच्नुपर्ने हुन्छ। तर बजारको माहौल पनि कस्तो छ भने नकारात्मक समाचार भयो भने भ्युवर एकदम बढ्ने, सबैले हेर्ने, पढ्ने, सुन्ने, तर सकारात्मक समाचार छ भने त्यसको भ्युवर पनि नहुने र पढ्न पनि नपढ्ने, कसैले हेर्न पनि नहेर्ने। त्यसले गर्दा तपाईँहरूलाई पनि अप्ठ्यारो नभएको होइन। तर हामी सकारात्मक सोचका साथ केही कुराहरूलाई अगाडि बढायौँ भने मलाई लाग्छ यस क्षेत्रको आर्थिक विकास, औद्योगिक विकासमा अझ पनि टेवा पुग्नेछ। हुन त हिजो जस्तो आजको अवस्था अलि छैन। आज उद्योग व्यवसाय सबै अलि थला परिरहेको अवस्था छ, तर पनि हिजो पनि कतिपय व्यवसायहरू राम्रो थिए, कतिपय थला परेका थिए। आज पनि कतिपय व्यवसायहरू राम्रो भएका छन्, कतिपय थला परेका छन्। त्यसले गर्दा राम्रो भइरहेकाहरूलाई एउटा उदाहरणको रूपमा, मोडलको रूपमा यहाँहरूले प्रस्तुत गरेर कमसेकम त्यस्ता हाइलाइट गर्नुभयो भने अरू व्यवसायले पनि, हामीले पनि यस्तो अब कसरी आइडियाहरू क्रिएट गर्ने, कसरी राम्रो बनाउन सक्नुपर्छ भन्ने सोचेर अगाडि बढ्नेछन्। मैले कतिपय कार्यक्रममा भन्ने गरेका छु, हिजोको दिनमा कस्तो थियो भने व्यवसाय कस्तो छ भनेर सोध्यो भने आफ्नो नराम्रो हुँदा पनि राम्रो छ भन्नुपर्ने अवस्था थियो। किनभने नराम्रो भन्ने हो भने फेरि मान्छेले यसको नराम्रो कसरी भयो भन्छन्। अहिलेको अवस्था कस्तो भयो भने व्यवसाय कस्तो छ भन्यो भने राम्रो भएकाले पनि नराम्रो छ भन्नुपर्ने अवस्था भयो। यदि राम्रो छ भने यसको राम्रो कसरी भयो भने त्यसको पछि लाग्ने अवस्था आयो। त्यसले गर्दा सोच हामी सकारात्मक भन्दा पनि नकारात्मकतर्फ बढी गयौँ। अहिलेको अवस्थामा कसैले पनि राम्रो व्यवसाय भन्न सक्ने अवस्था छैन। हुन अवस्था जटिल छ, तर त्योभित्र पनि राम्रा भएकाले पनि नराम्रो भनेर बल्ल उम्किनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामी अब यसलाई सकारात्मक सोचका साथ अगाडि बढौँ र उद्योग व्यवसायहरूलाई फस्टाउने गरी प्रदेश सरकारले पनि त्यो तरिकाको भूमिका खेलोस् र मिडियाले पनि खेलोस् र निश्चित रूपमा उद्योग व्यवसायहरू राम्रो भइसकेपछि उनीहरूको लगानी पनि विज्ञापनमा, अन्य तरिकाले पनि मिडियामा स्वाभाविक रूपमा आउँछ। त्यसतर्फ यहाँहरूको लगानी रहनेछ भन्ने आशा र विश्वासका साथ पुनः एकपटक अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरूलाई यहीँ अन्त गर्दछु। हस्त धन्यवाद।